करिब 5 महिनाको अथक मेहनत र परिश्रमबाट हुर्काएको धानबाली भित्र्याउने अन्तिम तयारी भइरहेका बेलामा 4 दिन परेको बेमौसमी वर्षाले पाल्पाको धान खेतीमा निकै ठूलो क्षति पुर्याएको छ, जसको कारणले पाल्पाली किसानले वर्षभरि खाने अन्नबाली भित्र्याउन नपाउँदा यति बेला किसानहरू निराश बनेका छन्।
उहाँ हुनुहुन्छ पाल्पाको माथागढी गाउँपालिका 3 कसेने स्थित जिल्लाकै अन्न भण्डार माडीफाँटकी सुमित्रा कुमारी चिदी। चिदीको लगातार परेको 4 दिनको वर्षाले 4 रोपनी क्षेत्रफलमा लगाएको धान बाली काटेर भित्र्याउने तयारी गर्दा गर्दै खेतमा डुबायो। 5 जनाको परिवारलाई वर्षभरि खान पुग्ने धान खेतमै वर्षाले भिजाउँदा आगामी दिनमा साँझ बिहानको कर्जो कसरी टार्ने भन्ने चिन्ताले सताएको छ।
मनमा उस छ, रातभरि सुत्दा पनि नसुतेर उस गरेछौँ, चिन्ता गरेछौँ। उम्रेन भने खाने हो के रे, उम्रेन भने अब के गरेर खाने हो खोइ। पैसा स्रोत छैन, आम्दानी केही छैन। अब वर्षभरि दुःख गरेको खेती यस्तै भएको छ।
सुमित्राको जस्तै पीडा पाल्पाको तानसेन नगरपालिका 9 दमकडा फाँटका रामबहादुर टमोटा दम्पतिलाई पनि छ। 8 रोपनी क्षेत्रफलमा धेरै उत्पादन दिने उन्नत प्रजातिको धान लगाउनु भएका उहाँहरूलाई यस वर्ष धानका लह लह बाला झुलेको देख्दा उत्साह र हर्ष निकै छाएको थियो। तर त्यो खुसी धेरै दिन टिक्न सकेन। सोही वर्षाले काटेर राखेको लोभलाग्दो धान खेती नष्ट मात्रै गरेन, धानका बाला पाँजोमै टुसा पलाएको छ भने बाला खेतमै झरेर नोक्सान भएको छ।
क्षति हुँदा के भने चिन्ता त लाग्छ नि, त्यत्रो क्षति हुँदा, तर त्यति भएर के गर्ने र, त्यतिकै मन बुझाउनु पर्यो। क्षति भएर केही पाउनु कुरो भएन क्या।
यस्तो होला भनेको थाहा भएको भए अब काटिन्थेन। अब अरूपल्ट पनि आउँछ पानी भनेर नआएको झुक्क्याइराखेर अहिले होला भनेर काट्यो। अब सबैले काट्दाखेरि अब हामीलाई पनि आतुर लाग्ने।
बेमौसमी वर्षा हुँदैछ भन्ने सूचना धान काटेर खेतमा फिजाइसकेपछि मात्र जानकारी पाएका पाल्पाको माडी, दमकडा, कचल, अर्गेली, असेर्दी, हुगी, रामपुर लगायतका फाँटका किसानको गुनासो छ। यता जिल्लाका कृषिसँग सम्बन्धित कृषि ज्ञान केन्द्र, स्थानीय पालिकाहरूले भने धानबालीमा पुगेको क्षति र किसानले भोग्नु परेको नियतिबारे क्षति मूल्याङ्कन गरेर क्षतिपूर्ति र राहत दिने तयारी गरेका छन्।
यो अलिकति बढी नै किसानलाई समस्या पर्ने गरी उहाँहरूले चाहिँ अब लगाएको चाहिँ सबै क्षति हुने स्थिति बन्यो भने चाहिँ हामी सल्लाह गर्दैछौँ हैन, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, केही राहत दिन सकिन्छ कि भन्ने कुरा हो।
गत वर्ष पनि असिना पानीले धानबालीमा नोक्सानी बेहोरेका किसानले यस वर्ष पनि उही नियति भोग्नु पर्यो। फलस्वरूप आगामी दिनमा किसानलाई मौसम सम्बन्धी जानकारी सही समयमा अग्रिम दिन र राहत र क्षतिपूर्तिको समेत प्रबन्ध गर्न तीन तहकै सरकारको साझा प्रयत्न हुनुपर्ने आवश्यकता देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, NTV news, Palpa.